अहिले यहाँ हामी आइपुग्दा उहाँहरू थाक्यो अरे बसिसक्नुहुन्छ।
देखि खाँदबारी नगरपालिका वडा नम्बर 11 हेलुवाबेंशीसम्म करिब 15 किलोमिटर मोटर बाटो विक्रम सम्वत 2062 सालदेखि ट्र्याक ओपन भई हिउँदमा जिल्लाकै महत्त्वपूर्ण व्यस्त तथा कृषि सडकको रूपमा रहेको छ। संखुवासभा जिल्लाको सिलिचुङ गाउँपालिकालाई जिल्लाको सदरमुकामसँग जोड्ने र भोजपुर जिल्लाको साल्पा सिलिचोङ गाउँपालिकालाई खाँदबारी नगरपालिकासँग जोड्ने हिउँदयाममा धुलामे र बर्खायाममा हिलामे यस सडकमा वर्षमा 5 महिना कुनै पनि प्रकारका सवारी साधन सञ्चालन नभई खाँदबारी नगरपालिका वडा नम्बर 3, 4, 10 र 11, संखुवासभा जिल्लाको सिङ्गो सिलिचुङ गाउँपालिका, भोजपुर जिल्लाको साल्पा सिलिचोङ गाउँपालिका, सदानन्द गाउँ नगरपालिकाका दुईवटा वडाहरू र सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा बसोबास गर्ने मानिसहरू प्रत्यक्ष प्रभावित हुने हुँदा उक्त मोटर बाटो स्तरोन्नति तथा कालोपत्रे गर्नका लागि आर्थिक वर्ष 2075-76 को मिति 2076 जेठ 12 गते जिल्ला स्थित पूर्वाधार कार्यालय खाँदबारीले रु 65 करोड बजेट प्रदेश सरकारबाट विनियोजन भई मानेभन्ज्याङ चन्दनपुर हेलुवाबेंशी सडक निर्माण कन्ट्र्याक्ट आइडी IDOSANK WS road 31 075076 ठेक्का समेत भई सकेको सुन्न आएको, तर यस आर्थिक वर्षको अन्त्यसम्म विभिन्न समयमा सरोकारवाला कार्यालयहरूमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि कुनै पनि प्रकारको प्रगति नभएको हुँदा सोको बारेमा आवश्यक काम कारबाही अगाडि बढाइदिनु हुन मिति 2076 साल चैत्र 10 गते मानेभन्ज्याङ चन्दनपुर हेलुवाबेंशी मोटर
व्यवस्था गर्नेछु। र यो पहिले नै अब यो विषयमा चाहिँ जिल्लामै जिल्ला प्रमुख जिल्ला अधिकारीले समन्वय गरेर यसको समस्याको समाधान गरिदिनु भनेर अनुरोध गरेपछि अनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई लेख्नुभएको भए अझ राम्रो हुने थियो। किनभने यो त प्रमुख जिल्ला अधिकारीले समन्वय गरेर अथवा प्रयास गरेर यो समस्याको समाधान नभएपछि अनि उपल्लो निकायमा जानुपर्ने जस्तो लाग्छ। म भर्खरै आएको छु, तपाईँहरूले कम्तीमा मलाई समन्वय गर्ने भोलि प्रयास गर्ने चाहिँ समय दिएर अनि त्यसपछि पो त्यो सम्माननीय प्रधानमन्त्रीसँग जानुभएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तर पनि तपाईँहरूको ज्ञापन पत्र सम्बन्धित निकायमा म पठाउनेछु।
हामीले मौन नै रह्यौँ हामी। अब त्यो बिचमा पनि अब यो आर्थिक वर्षको इन्डिङ भइसकेपछि चाहिँ अब पक्कै काम नहुने नै बुझियो सर। अनि त्यो हुँदाखेरि हामी यो चरणमा चाहिँ प्रवेश गरेका हौँ होइन। अब यसमा हजुरबाट हामीले सकारात्मक सहयोगको अपेक्षा राखेका छौँ। हुन्छ सर, धन्यवाद।
2076-77 को आर्थिक वर्षमा प्रदेशबाट करिब 65 लाख पैसा चाहिँ करोड चाहिँ पूर्वाधार कार्यालय अन्तर्गत टेन्डर आह्वान भएर काम हुने भन्ने एउटा विषयसँग चाहिँ अब त्यो पैसा आएको थियो र त्यो लगभग यो आर्थिक वर्ष बितिसक्दाखेरि पनि एउटा सिनको पनि नभाँचिएको जुन अब त्यहाँ हामी उपभोक्तालाई थाहा भयो। त्यस पछाडि हामीले 2076 चैत 10 गते हामीले आम उपभोक्ताहरूको उपस्थितिमा मानेभन्ज्याङ चन्दनपुर हेलुवाबेंशी सडक सरोकार समिति भनेर हामीले एउटा समिति बनायौँ। त्यो कुनै राजनीतिक पूर्वाग्रह नराखिकन हामी एकदम अत्यन्तै स्वतन्त्र रूपमा उपभोक्ताहरूको हितको लागि गठन भएको हो र त्यसले गठन हुन साथै कोभिड-19 को कारणले केही आफ्नो गतिविधिहरू गर्न पाएन र अहिले अलिकति यो खोकुलो भएको एउटा सन्दर्भलाई चाहिँ हामीले एउटा मौका पनि पार्यौँ र यो आर्थिक वर्ष पनि सकेको हुँदाखेरि हामीले अब चाहिँ यो तरिकाले हुँदैन भनेर त्यहाँका सम्पूर्ण उपभोक्ताहरूले भनिसके पछाडि हामी समितिले यो असार 5 गते एउटा मिटिङ बसेर के निर्णय गर्यौँ भने कम्तीमा पनि जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री र मुख्यमन्त्रीलाई अनि विभिन्न हाम्रो चाहिँ सम्बन्धित नगरपालिका राजनीतिक दलका कार्यालयहरूमा चाहिँ ज्ञापन पत्र बुझाउने भन्ने खालको निर्णय गरेका थियौँ र त्यसै बमोजिम आज हामी अहिले भर्खरै चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा सिडिओ मार्फत प्रधानमन्त्री र मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेर फेरि हामी यहाँ चाहिँ नगरपालिकामा आइरहेका छौँ। त्यसैले आदरणीय मेयर साहबलाई हामी त्यो बोधार्थ चाहिँ बुझाउन आइराखेका छौँ र यसको लागि चाहिँ म यो पत्र सरसर्ती पढेर बुझाइदिन हुनको लागि आदरणीय सचिव र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो म ज्ञापन पत्र बुझाउन चाहन्छु।
चिन्ता व्यक्त गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर ज्ञापन पत्र दिनुभएको छ। त्यो ज्ञापन पत्रको बोधार्थ स्वरूप खाँदबारी नगरपालिकालाई दिनुभएको छ।
पानी तान्नु पानी यो बोतल।
यसका लागि यहाँहरू सबैलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो सडकको अब ऐतिहासिक विषय धेरै भन्नु परेन कि सडकको ट्र्याक ओपनदेखि नै म जान्दछु यो विषयलाई, हैन, त्यहाँ म आफू पनि संलग्न भएको कारणले त्यसलाई जान्दछु। र त्यो बाटो हेलुवाबेंशी मात्रै होइन, साल्पा हुँदै सोलुसम्म र यता चाहिँ सिलिजौँ गाउँपालिकाका पनि धेरै ठाउँहरूमा पुग्ने गरेर त्यो लक्ष्य राखेर, त्यो उद्देश्य राखेर सुरु गरिएको बाटो र त्यो बाटो खोल्नका लागि धेरै मैले पनि आफ्नो चाहिँ मेहनत पसिना बगाएको छु भन्ने मलाई लाग्छ। यो बिचमा धेरै प्रयत्नहरू भए। त्यो बाटोलाई चाहिँ अब हामी आफैले नगरकै बजेटबाट चाहिँ स्तरोन्नति गर्दै जाने भन्ने हुँदाहुँदै त्यो बाटो केन्द्रीय योजनामा छुटियो, केन्द्रीय योजनामा पर्यो। केन्द्रीय योजना मार्फत चाहिँ प्रक्रिया अगाडि बढ्ने भनेर एक वर्ष करिब 4 करोडको बजेटको चाहिँ प्रस्ताव आयो। त्यो 4 करोडको बजेटले चाहिँ हामीलाई केही न केही स्तरोन्नति हुन्छ, हामी चाहिँ त्यो 13-14 किलोमिटर बाटो राम्रोसँग चाहिँ अब चल्ने बनाउन सक्छौँ होला भन्ने लागेको थियो। त्यो कार्यान्वयन भएन। के कारणले कार्यान्वयन भएन भने त्यो बाटोको पहिलेको चाहिँ चौडाइ सानो रहेछ, त्यो 6 मिटरको मात्रै रहेछ। त्यसलाई चाहिँ 8 मिटर कि 10 मिटर बनाउनु पर्छ भनेर फेरि चाहिँ यो पूर्वाधार कार्यालयले प्रस्ताव गरेर त्यो पूर्वाधार कार्यालयले फेरि अर्को एउटा सर्वेक्षण गरेर प्रस्ताव पठाएको हुनाले त्यो 4 करोड कार्यान्वयन भएन र त्यस पछाडि अरू धेरै करोडको योजना पर्यो। योजना पर्यो, टेन्डर भयो, टेन्डरमा मुद्दा पर्यो अरे। जो अख्तियारमा मुद्दा परेको मान्छे छ उसैको चाहिँ टेन्डर बिट भयो, टेन्डर पर्यो, त्यसले चाहिँ अख्तियारमा मुद्दा भएको कारणले दिन मिलेन भन्ने हिसाबले चाहिँ टेन्डर रद्द गर्ने कि के गर्ने भनेर छलफल हुँदाहुँदै उसले चाहिँ अब सम्झौता नगरिदिएको भनेर अदालतमा मुद्दा पनि हाल्यो। त्यो मुद्दा पनि किनार लाग्यो, उसैले जित्यो पनि भन्ने सुनिन्छ। अनि मुद्दा जितिसकेपछि फेरि उसँग सम्झौता भएन। त्यो सम्झौता नहुनका कारण के के हुन् भनेर अनेक प्रयत्न गरेर हामीले चाहिँ पछ्यायौँ। यहाँको पूर्वाधार कार्यालयको चाहिँ डी माननीय राजेन्द्र गौतम लगायतका मान्छेहरूलाई हामीले यो चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय भन्ने रहेछ यो ताहाचलमा काठमाडौँमा, त्यो खरिद अनुगमन कार्यालयसँग पनि कुरा गरियो, मुख्य सचिवसँग पनि कुरा गरियो, क्याबिनेटमा पनि ती विषयहरू चाहिँ उठे। यी सबै चिज हुँदाहुँदै पनि अहिले हाम्रो त्यो ठेक्का चाहिँ न बदर हुन्छ न सदर हुन्छ। त्यो चाहिँ कोमाको बिरामी जस्तो, न यता न उताको बिरामी जस्तो कोमाको अवस्थामा छ। मैले अस्तिको दिन मात्रै यो सडकको चाहिँ डिभिजन प्रमुख यहाँको यो पूर्वाधार कार्यालयको डिभिजन प्रमुखलाई हामीले कुराकानी गरेर मैले नै फोन गरेर तिमी के गर्दैछौ, के अवस्था हो सडकको, हाम्रो चाहिँ परिषद नगरसभा हुन लागेको छ, नगरसभामा यो विषय हामीले सम्बोधन गर्नुपर्ने हुन्छ, त्यसकारण तुरुन्त हामीलाई चाहिँ यसको निकास चाहियो भनेर मैले भनिसकेपछि ऊ चाहिँ हिजो विराटनगर गएको छ भौतिक पूर्वाधार मन्त्रालयमा कुरा गर्नका लागि। म आफै जान्छु, त्यहाँको सचिवसँग म आफै बसेर कुरा गर्छु भनेर हिजो गएको छ। जान्छु भन्थ्यो, गयो होला भन्ने लाग्छ मलाई। मसँग फोनमा कुरा गर्दा म आज जान्छु, गएर कुरा गर्छु भनेर उसले चाहिँ भनेको थियो। त्यसकारण यो बाटो हामीले चाहँदा चाहँदै पनि काम हुन नसकेर बर्बादमा परेको छ। यो मेरो पहुँचभन्दा माथिको विषय हो। योजना पनि नगरको होइन, नगरले मात्रै प्रयत्न गरेर पनि त्यो सम्भव नहुने देखियो र माननीयहरूलाई पनि भनियो, माननीयहरूले पनि प्रयत्न गर्नुभएको छ। यो कहाँ अल्झिएको छ, कसले अल्झाएको छ भन्ने विषय चाहिँ छुट्याउन बहुत अप्ठ्यारो भएको छ। अब त्यो यो सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिव चाहिँ त्यो प्रधानमन्त्रीले भनेको पनि मान्दैन भन्छन् साथीहरू। मैले केही नबुझेको विषय चाहिँ अब प्रधानमन्त्री मातहतको कार्यालय हो त्यो। प्रधानमन्त्री मातहतको कार्यालय भएपछि प्रधानमन्त्रीले भनेको कुरा त उसले त मान्नुपर्ने हो, त्यो पनि मान्दैन। हामीले कतिपल्ट भनिसक्यौँ, कतिपल्ट लगाइसक्यौँ भन्छन्। यहाँ चाहिँ प्रदेश सरकारको यो भौतिक योजना मन्त्रालयको सचिवसँग मैले कुरा गरेँ, त्यो सचिवले पनि त्यही भन्छन्। त्यो कस्तो खालको सचिव चाहिँ त्यहाँ फेला पर्यो सर, हामीले भनेको कुरा सुन्दैन, भनेको काम गरिदिँदैन, हामी पनि हार्दिक भइसकेका छौँ भनेर भन्छन्। यस्तो खालको व्यक्ति, एउटा व्यक्तिले गर्दा चाहिँ यो यत्रो संरचना रोकिने, यत्रो संरचना चाहिँ निर्माण नहुने कुराले चाहिँ अप्ठ्यारो परेको छ। त्यसकारण मैले गर्ने प्रयत्न गरिरहेको छु। यहाँहरूले प्रदेश सरकारसँग, सङ्घीय सरकारका चाहिँ अब सङ्घीय संसदहरूसँग त्यहाँ पनि पहुँच पुर्याएर यो कुरालाई चाहिँ लिएर जानु पर्यो, तपाईँहरूले त्यहाँ पनि प्रेसर गर्नु पर्यो भन्ने मैले चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले गर्न सक्ने कुरा भनेको मर्मत सम्भारको काम अस्ति लकडाउनकै बेला पनि जेसिबी पठाइदिएर 2-4 दिन मर्मतको कामहरू भए त्यहाँ। त्यस पछाडि फेरि अब अहिले तत्काल बाटो बिग्रिएको छ भन्ने भएपछि यो 6 नम्बर वार्डमा चाहिँ मेसिन काम गरिरहेछ, त्यहाँबाट फर्किने बित्तिकै त्यहाँ पठाइदिने भनेर प्राविधिकलाई इस्टिमेट पनि गर्न लागेको छ, इस्टिमेट पनि भइसकेको छ। त्यसो भएकोले मैले गर्न सक्ने काम मर्मत सम्भारको काम मैले गर्दैछु, फेरि पनि गर्छु। तर अब यो पुरै कालोपत्रै गर्ने विषय चाहिँ अब यो नगरको पहुँचभन्दा पनि माथि भयो। अहिले यो तत्कालको बजेटबाट हामीले गर्न सक्ने सम्भावना छैन। त्यसकारण यहाँहरू सबैलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि नगरपालिकासँगै बरु तपाईँहरूसँगै अलिकति अनुकूल वातावरण भएपछि म चाहिँ प्रदेश सरकारसँग जान सक्छु, काठमाडौँमा सङ्घीय सरकारसँग जान सक्छु, त्यहाँ गएर तपाईँहरूको डेलिगेसनसँगै मैले चाहिँ सहयोग गर्न सक्छु। तर मैले मात्रै एक्लै चाहिँ अब यहाँबाट गरियोस् भन्ने हिसाबले तपाईँहरूले भन्न चाहनुभयो भने त्यो चाहिँ मेरो पहुँचभन्दा माथि पुगिसकेको छ। त्यसकारण यो बाटो अवरोध भएको विषयलाई, यो बाटो नबनेको विषयलाई, यो बाटो समस्या भएको विषयलाई यहाँहरू सबैको साथ सहयोग दिन म तयार छु। मैले अहिले यति मात्रै भन्न सक्छु। तर अब यही नगरले नै सबै थोक गरिदियोस् भन्ने खालको चाहिँ विषय उठ्यो भने त्यो चाहिँ सम्भावना हुँदैन। मैले गर्न सक्ने कुरा चाहिँ म गर्छु, तपाईँहरूलाई आश्वासन पनि दिएको छु। अस्ति पनि साथीहरू आउनुभयो, ल त्यहाँ त बाटै नचल्ने भयो, तल चाहिँ गाडी नै नझर्ने भयो, त्यो तल चाहिँ गाडी झर्नेसम्म त बनाइदिनु पर्यो भन्ने भएपछि मेसिन पठाइदिएँ मैले, मेसिन गएर काम पनि गर्यो होला।
यो पालो त गएको छैन सर, लकडाउनले गएको छैन।
मेसिन त हामीले मागेको, तर हाम्रो मेसिन पुगेन,
तल पुगेन र
त कहिले पठाउनु? मैले एकचोटि फोन गरेर हजुरले हाम्रो लकडाउनले गर्दाखेरि अड्क्यो भन्नुभयो, तर अरू काम चाहिँ भइरहेको छ। हाम्रो हेलुवाबेसीको बाटोमा
अस्ति पछि मेसिन पठाएको बेला गएन
गएको छैन सर, छैन।
मेसिनको अनुहार
मैले तपाईँलाई जतिखेर फोन गरेको थिएँ सर, त्योभन्दा पछाडि गएको छैन सर। मैले तपाईँलाई दुईपल्ट फोन गरेको थिएँ पनि होइन।
दसैँभन्दा अगाडि गएको,
दसैँ पहिले चाहिँ गएको, त्योभन्दा पछि गएको छैन।
त्योभन्दा पहिले पछाडि गएकै छैन।
त्यसो भए 6 नम्बर गएको छ मेसिन, 6 नम्बरबाट फर्केकै दिन म 10 नम्बर 11 नम्बरको लागि पठाउँछु।
त्यो मेसिनले पनि हामीले भने जस्तो काम गर्नु पर्छ, सुमसुम हिँडाउने भयो भने चाहिँ नपठायो नि।
अब यसो गर्नुहोस् न,
सुमसुम हिँडायो त हिँडाउनु मात्रै बाटो
यसो गरौँ न त, यसो गरौँ। त्यसो भए त्यो यहाँको मेसिन नलानुहोस्, अर्को मेसिन खोज्नुहोस्, म त्यसमा तेल हाल्छु। त्यसो गरेर चलाउँदा हुन्छ नि त।
त्यो पहिले पनि त्यस्तै
अर्को मेसिन खोज्नुहोस्, त्यो अर्को मेसिनले काम गर्छ भने अब यसको भरोसा छैन, यसले राम्रो काम गर्दैन भन्ने भयो भने त्यो अर्को मेसिनमा तेल हालेर चलाइदिउँला।
मेसिन त यसले पनि काम गर्छ, तर
त्यो मान्छे त मेसिन त काम गर्छ कि त्यो मेसिन चल्ने
मान्छे छ त त्यस्तै, मैले के गरौँ भन्नुहोस् न।
हजुर, त्यो हिँडाउने मात्रै हो भने त किन पठाउनु न? हामीले पर
मैले
प्रधानमन्त्री कार्यालय समक्ष पुर्याउनका लागि जुन एउटा लिखित दस्तावेजको रूपमा यहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभएको छ, यो यहाँको माग, यहाँको चिन्ताको विषय, यहाँको माग र यो परिपत्र हामी जस्ताको तस्तै हामी पनि अर्को सिफारिस बनाएर यसलाई जस्ताको तस्तै प्रधानमन्त्री कार्यालयमा पठाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो मानेभन्ज्याङ–हेलुवाबेसीको विषयमा हजुरहरूलाई, हामीलाई सबैलाई थाहा छ यो के के भएको हो भन्ने विषय। तर अब हामी सबैजना लाग्दा लाग्दै पनि सकिएन यो वर्ष।
ठेक्का लागेको हो, ठेक्का लागेको कम्पनी कालो सूचीमा पर्यो। त्यस पछाडि दोस्रो, त्यसको त क्याटेगोरी छुट्याएको हुन्छ, पहिलो दोस्रो तेस्रो भनेर, दोस्रोलाई गर्ने भन्दा उसको चाहिँ स्टेटमेन्ट नै त्यो चाहिँ वेबसाइटबाट त्यसको चाहिँ हराएको कारणले गर्दा उसलाई चाहिँ फेरि पुनः अर्को दोस्रो नम्बरको जुन कम्पनी छ त्यसलाई ठेक्का दिन नसकिएको भन्ने जवाब पूर्वाधार कार्यालयले दिएको। र हामीले त्यो के भएको हो भनेर राष्ट्रपति कार्यालयमा भनेनौँ कि माननीयज्यू त्यही कुरामा बार बार काठमाडौँ बसेर लागिरहनु भएको छ, तापनि कुनै एउटा चाहिँ बाटो नखुलेको कारणले गर्दा र माथि चाहिँ एउटा चाहिँ योजनामा हेर्ने एकजना सचिवज्यूले बार बार त्यो फाइललाई चाहिँ जति बेला पनि पन्साएर, जति बेला पनि पन्साएर, जति बेला पनि पन्साएर गरिदिएको कारणले गर्दा हामीले त्यो फाइल अगाडि बढाउन सकेका छैनौँ। र सिधै अब प्रधानमन्त्रीको कार्यालयबाट गएको फोन पनि रिसिभ नगर्ने त्यस्ता खालका अलिकति होइन अब एउटा चाहिँ कर्तव्यविहीन खालका गतिविधिहरू त्यहाँ माथि भएको कारणले गर्दा हामीले यसलाई प्रक्रियामा यो वर्ष जान सकेनौँ। त्यसका लागि हामी सबैजना यसको विषयमा चासोको घेराभित्र छौँ। हामीले पटक पटक त्यहाँ गएर बोलेका छौँ, मानेभन्ज्याङ–हेलुवाबेंशी बाटो बनिनु जरुरी छ। त्यसमा अझ हामीले त नगरपालिकालाई के पनि भनेका हौँ भने अब यो नहुने नै भयो, तर कम्तीमा पनि ठाउँ ठाउँमा ग्राभलसम्म हालेर चाहिँ गाडी चाहिँ कुद्ने बनाउनु पर्छ होइन। ठेक्का त नलाग्ने नै भयो होइन, किनभने त्यसको प्रोसेसिङ नै ढिला भइसक्यो। तर हामीले बाटो गाडी कुद्ने चाहिँ बनाउनुपर्छ। हामीले विकासका पूर्वाधारहरूलाई बनाउँदाखेरि बाटोको लागि मात्र खन्ने होइन, बाटो खनेपछि गाडी कुद्नुपर्छ भन्ने मान्यता राखेर त्यसलाई चाहिँ दिगो विकासतिर लाग्नुपर्छ भनेर बार बार नगरपालिकामा पनि छलफल गरिएकै हो। त्यसमा मेयर साहब पनि पोजिटिभै हुनुहुन्छ, त्यहाँको अध्यक्षज्यूहरू लागिरहनु भएको छ, हामी सबैजना लागि नै रहेछौँ। तापनि अब यो बर्खाको बेलामा त अब एकदमै गाह्रो नै छ। अब यसलाई हामीले यसलाई चाहिँ अब यसरी अब यो भयो त्यो भयो भन्नुभन्दा पनि अब के गर्ने भन्ने विषयमा जानुपर्छ। र हामीलाई मौखिक रूपमा धेरै कुराहरू त्यहाँबाट आएकै हुन्, हामी पनि पटक पटक गएर त्यहाँ हेरेकै हौँ कि यो यसले गर्दा हामीलाई तनाव भयो, यो सबैजना हामीले गर्दा गर्दै पनि अब यसरी सिस्टमले आयो भने चाहिँ त्यहाँको जनताहरूको पनि सरोकार देखियो, त्यहाँको चासोको घेरा पनि देखियो र हामीलाई पनि जवाब दिने ठाउँ चाहिँ कसरी भयो भने यो दस्तावेजले भयो होइन। लिखितम मौखिक रूपमा त हामी गफ गर्थ्यौँ, फोनमा पनि कुरा गर्थ्यौँ होइन, भेटघाटमा पनि कुरा गर्थ्यौँ, के गर्ने होला भन्दा अब त सिस्टमेटिक तरिकाले आयो नि। यो चाहिँ यहाँहरूले धेरै राम्रो काम गर्नुभयो, यहाँ यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले पनि अलिकति हाम्रो ठाउँको लागि हामीले पनि जागरुक हुनु जरुरी छ होइन। विकास त त्यतिकै होइन लादिएर आउने चिज होइन नि। जब हामीलाई आवश्यकता छ र त्यसको चाहिँ दिगो विकास गर्नका लागि हामीलाई आवश्यकता महसुस हुनु पर्यो। त्यो आवश्यकता महसुस यहाँहरूले पहिला पनि गर्नुभएको, तर अहिले चाहिँ दस्तावेजको रूपमा यहाँहरू चाहिँ आउनु भएको छ कि यसले एउटा सिस्टमेटिकल्ली दबाबको रूपमा एउटा चाहिँ सिर्जना गर्छ यसले होइन। अब हामी पनि प्रेसर गर्छौँ, लिखित प्रेसर गर्छौँ, यहाँहरूले पनि गर्नुभयो, नगरपालिकाले गर्छ, प्रशासनले गर्छ, त्यहाँमाथि माननीय अब ढुक्कै लागि नै रहनु भएको छ। यसले एक खालको निकास यो वर्ष पाउँछ र अब भोलिका दिनमा हामी अब यो आर्थिक वर्ष पछाडिदेखि हामी त्यो बाटो बनाउन सुरु गर्ने तर्खरमा लाग्छौँ। र यसमा बार बार हाम्रो अब यहाँ नजिकै भए पनि यहाँ पूर्वाधारसँग पनि हामीले बार बार अब यसलाई के गर्ने के गर्ने होइन, अब तपाईँको यसै कारणले गर्दा तपाईँको चाहिँ होइन धेरै टिक्का टिप्पणी भयो हाकिम साहब, के गर्ने यसलाई भनेर बार बार हामीले उहाँसँग पनि बसेर कुराहरू गरेकै छौँ। अब उहाँ पनि यसको निकास खोज्नलाई लागि नै रहनु भएको छ र अब यसको निकास चाँडै नै आउँछ। यहाँहरू ढुक्क हुनुहोस्, हामी सबैजना लागेका छौँ ल लाग्छौँ पनि, किनभने अब यहाँहरूको यो त दबाबपूर्ण ढङ्गले आइसक्यो होइन, अब हामीलाई पनि सजिलो भयो, किनभने त्यहाँबाट त होइन एकदमै दबाबका स्वरहरू आइसकेका छन्। अब यसलाई कसरी हुन्छ यसको चाहिँ निकास ल्याउनुपर्छ, सरकारले ल्याउनुपर्छ, हामी लाग्नुपर्छ। यसको लागि यहाँहरूलाई म विश्वस्त बनाउन चाहेँ।